नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। संघीयतामाथि नै प्रहार हुने गरी कोशी प्रदेशमा दलहरूले देखाए रमिता। विश्वासको मत नपाएपछि कार्कीको राजीनामा, 10 महिनामै पाँचौं पटक मुख्यमन्त्रीको खोजी।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा 17 वर्षपछि सहमति पारित भएपछि शान्ति प्रक्रियामा सफलता। भिडन्त बाहेकका हत्यालाई मानवाधिकार उल्लङ्घन मानिने।
चाडपर्व नजिकिएसँगै बजारमा सामान्य चहल पहल। कृत्रिम मूल्य वृद्धि र कालो बजारीले उपभोक्ता मारमा। 42 जिल्लाका 48 स्थानमा सहुलियत पसल भोलिदेखि सञ्चालन। र चीनमा जारी एसियाली खेलकुदको करातेमा नेपाली खेलाडी एरिका गुरुङलाई ऐतिहासिक रजत पदक। अहिलेसम्म कुल 2वटा पदक नेपालको नाममा।
प्राइम समाचार अब विस्तारमा। 10 महिनाको अवधिमा कोशी प्रदेशमा पाँचौं मुख्यमन्त्रीको खोजी भइरहेको छ। मुख्यमन्त्री हिक्मत कार्कीले पदबाट राजीनामा दिएसँगै अब धारा 168 को उपधारा 5 मार्फत नयाँ सरकार गठन हुने भएको हो। शक्ति सन्तुलनका हिसाबले दुवै पक्षसँग सुविधाजनक बहुमत नरहेकोले यो प्रदेश अस्थिर रहँदै आएको छ, जसले संघीयतामाथि नै प्रश्न उठ्ने अवस्था आएको छ।
बहुमत जुटाउने हर प्रयास असफल भएपछि अन्तत कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले पदबाट राजीनामा दिए। शनिबार प्रदेशसभा बैठकमा सम्बोधन गर्दै उनले राजीनामाको घोषणा गरेका हुन्। विश्वासको मतका निम्ति प्रस्ताव प्रस्तुत नगरी मुख्यमन्त्री कार्कीले राजीनामाको घोषणा गरेका हुन्। विश्वासको मत लिन प्रदेशसभा बैठक आह्वान गरिएको भए पनि आफ्नो पक्षमा बहुमत पुग्ने अवस्था नदेखेपछि उनले पदबाट राजीनामा दिए।
मैले आज विश्वासको मत लिनु अघि प्रदेश सभा प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीको पदबाट राजीनामा बुझाउने निर्णय गरेको छु। त्यही निर्णय तपाईँहरू समक्ष सुनाउनको लागि उभिएको छु। म यति कुरा यहाँहरूको बिचमा राख्दै विश्वासको मत लिनु अघि नै म राजीनामा बुझाउने आफ्नो प्रतिबद्धतासहित बिदा हुन चाहन्छु। धन्यवाद।
कार्कीले राजीनामा दिनुमा पनि स्वार्थ लुकेको छ। विश्वासको मत नपाएको अवस्थामा संविधानको धारा 168(5) अन्तर्गत सरकार बनाइरहँदा पुनः मुख्यमन्त्रीमा दाबी गर्न नपाउने भएपछि उनले विश्वासको मत नलिई राजीनामा दिएका हुन्। संविधानको धारा 167(3) अन्तर्गत बनेको सरकारले विश्वासको मत पाउन नसके पुनः 168(5) अन्तर्गत मुख्यमन्त्रीको दाबी गर्न नसकिने संवैधानिक व्यवस्थाका कारण कार्की पछि हटेका हुन्। यससँगै उनले उपधारा 5 मा पनि दाबी गर्ने भएका छन्। पदको लोभमा फसेको आरोप लागे पनि कार्कीले राजीनामा दिएर मध्यावधि निर्वाचनमा जानबाट भने रोकेका छन्। यता सत्ता गठबन्धनको तर्फबाट पुनः उद्धव थापाले नै मुख्यमन्त्रीमा दाबी गर्ने तयारी गरिरहेका छन्। तर दुई दुई पटकसम्म मुख्यमन्त्री बनेर पनि सहमति जुटाउन असफल बनेका कार्की र थापा दुवैप्रति अन्य दलहरू सकारात्मक रहेका छैनन्, जसले कोशी प्रदेशमा राष्ट्रिय सहमतिको सरकार बनाउने वातावरण पनि बिथोलिएको छ। निर्वाचन भएको वर्ष दिन नपुग्दै 5 मुख्यमन्त्रीको खोजी गर्नुपर्ने अवस्थाले कोशी सरकारप्रति मात्र नभएर सङ्घीयतामाथि नै प्रश्न उठ्ने अवस्था आएको छ। व्यवस्थामाथि नै प्रहार हुने अवस्था आए पनि दलहरू त्याग गर्ने पक्षमा देखिँदैनन्। मेरो गोरुको बाह्रै टक्का झैँ गरी दलहरू आआफ्नो अडानमा रहँदा फेरि पनि नयाँ सरकार बन्न कठिन देखिन्छ, जसले प्रदेशलाई नै मध्यावधि निर्वाचनमा धकेल्ने त होइन भन्ने संशय नै पैदा भएको छ। प्रदेशमा पछिल्लो विकसित घटनाक्रमबारे केन्द्रमा समेत ठूला दलहरूबीच छलफल हुँदै आएको छ। शनिबार मात्र एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डसँग सहमतिको सरकार गठनबारे छलफल गरेका थिए, तर उनीहरूबीच पनि कुनै सहमति जुट्न सकेको छैन। कोशीलाई निकास दिने दौरानमा देशभर सहमतिको सरकार गठन गरेर सम्पूर्ण ध्यान विकास निर्माणमा केन्द्रित गर्ने अवसर पनि दलहरूमाझ नभएको होइन। तर स्वार्थको राजनीतिमा तल्लीन दलहरूको नजर देश र जनताको हितमा जान सकेको छैन। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन गठित संसदीय उपसमितिले दोहोरो भिडन्त बाहेकका हत्यालाई गम्भीर मानव अधिकार उल्लङ्घनको परिभाषामा राखेको छ। यसबारे निर्णय गर्न गठन हुने विशेष अदालतले गरेको फैसलाको पुनरावेदन सर्वोच्चमा लग्ने सहमति भएपछि उपसमितिको बैठकले आज विधेयक पारित गरेको छ।
अब संसदले विधेयक पारित गरेसँगै 17 वर्षसम्म थाती रहेको विषय कार्यान्वयनमा जाने अपेक्षा गरिएको छ।
12 वर्षे जनयुद्धका क्रममा 17,000 बढीले ज्यान गुमाउनु पर्यो। घाइते र बेपत्ताको संख्या यकिन छैन। सरकारले द्वन्द्व पीडितलाई न्याय दिने भन्दै तयार गरेको सत्य निरूपण, मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी विधेयक अहिले संसदीय उपसमितिले पारित गरेको छ। उक्त विधेयकलाई अब कानुन, न्याय तथा मानवाधिकार समितिले पारित गरेपछि प्रतिनिधि सभामा पठाइनेछ। प्रतिनिधि सभाले पारित गरेपछि विधेयकले कानुनी रूप धारण गर्नेछ। त्यसपछि 17 वर्षसम्म थाँती रहेको संक्रमणकालीन न्याय सम्बन्धी विषय कार्यान्वयनमा जानेछ। विधेयकका बारेमा लामो छलफलमा दोहोरो भिडन्त बाहेकका हत्यालाई गम्भीर मानवाधिकार उल्लङ्घनको परिभाषामा राख्न र यसबारे निर्णय गर्न गठन हुने विशेष अदालतले गरेको फैसलाको पुनरावेदन सर्वोच्चमा लाग्ने सहमति भएपछि उपसमितिले विधेयक पारित गरेको हो। मानव अधिकार उल्लङ्घन र गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाका बारेमा गरिएको व्यवस्थाका बारेमा विमति राख्दै आएको प्रतिपक्षी एमाले सबै घटनालाई मानव अधिकारको गम्भीर सूचीमा राख्ने सहमतिपछि विरोध गरेको छैन। एमाले केही विषयमा विमति भए पनि विधेयक सहमति नजिक पुगेको राष्ट्रिय सभामा विपक्षी दलका नेता देवेन्द्र दाहालको प्रतिक्रिया छ।
त्यो कानुन बन्दाखेरि चाहिँ कोही पनि न्याय नपाउने भए भनेर फेरि पनि सडकमा आउनुपर्ने स्थिति हुनु हुँदैन भन्ने कुरा हो क्या हाम्रो। त्यसले गर्दाखेरि यो कसले गिजोलिरहेछ, के गरिरहेछ त्यो हामीलाई थाहा छैन, तर हामी चाहिँ आफ्नो दृष्टिकोणमा अडिग नै छौँ। अरूले पनि त्यसलाई मान्नुपर्छ, किनभने गम्भीर मानवाधिकार उल्लङ्घनका घटना त कोही पनि त्यसबाट चाहिँ मुक्ति पाउन सक्दैन नि त। त्यस कारणले गर्दाखेरि अब हामी यसलाई टुङ्ग्याउनै पर्छ भन्नेमा छौँ। अब अलि बसेर नेताहरूको बिचमा यसलाई फिनिसिङ गर्न चाहिँ बाँकी छ।
द्वन्द्वका क्रममा बालबालिका प्रयोग गरेको विषयमा माफी तथा मेलमिलाप गराउने गरी सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्न नसक्ने भएको दावी गर्दै यसबारे सर्वोच्च अदालतमा मुद्दा समेत परेको थियो। विस्तृत शान्ति सम्झौता भएको 6 महिनाभित्र आयोग गठन गरेर टुङ्ग्याउनु पर्ने भने पनि अहिलेसम्म संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सकिएको छैन। सशस्त्र द्वन्द्वको नेतृत्व गरेका प्रचण्ड पटक पटक र डाक्टर बाबुराम भट्टराई एक पटक प्रधानमन्त्री बनेको भए पनि पीडितको समस्या समाधान गर्न उदासीन भएको कारण यो समस्या लम्बिएको हो।
यो सङ्क्रमणकालीन न्याय वास्तवमा हाम्रो देशमा गिजोलिसकेको छ के। यो 17 वर्ष अघि नै विस्तृत शान्ति सम्झौता भयो र त्यही समयमा यदि यसलाई पार लगाइसकेको भए अझ चाहिँ यस्तो अवस्था आउने थिएन। अब कस्तो भएको छ भने दिनदिनै पीडितहरूको पनि आकाङ्क्षाहरू बढ्दै गइरहेको छ है। म त्यसमा पीडितको पनि दोष दिन चाहन्न, किनभने पीडित त पीडित हो नि बिचरा, उहाँहरूलाई अहिले पनि एउटा अपेक्षा छ नि राज्यसित। र कस्तो भयो भने दिनदिनै त्यो पनि बढ्दै गइरहेछ र यो राजनीतिक दलहरू आफ्नै उसमा यति अल्झे राज्यमा सत्तामा, जसले गर्दा यो विषय चाहिँ ओझेलमा पर्यो।
द्वन्द्वका क्रममा बालबालिकालाई समेत प्रयोग गरिएको बारे पटक पटक कुरा उठ्ने गरेको छ। यो समस्यालाई 17 वर्षसम्म थाँतीमा राखेका कारण पीडितले न्याय नपाएको विज्ञको तर्क छ। द्वन्द्वको नेतृत्व गरेको माओवादीले भने अन्तर्राष्ट्रिय युद्धको नियमअनुसार नमिल्ने र बढी आलोचना भएका घटनालाई स्वीकार गर्ने बताइसकेको छ, जसका कारण दलहरूबीच सहमति बन्ने निश्चित जस्तै देखिएको छ।
माओवादी अथवा तत्कालीन राज्यको फौजी पक्षले जिम्मा नलिएका घटनाहरू, आलोचना भएका घटनाहरू र चाहिँ विभत्स प्रकृतिका अन्तर्राष्ट्रिय युद्धको नियमअनुसार नमिल्ने प्रकृतिका घटनाहरू छन् भने ती घटनाहरूलाई गम्भीर मानवाधिकार उल्लङ्घन भएका घटनाको रूपमा हामी यो कानुन पास भइसकेपछि सूचीकृत गर्नेछौँ।
सरकारले द्वन्द्व पीडितलाई न्याय दिने भन्दै 2071 सालमा सत्य निरूपण, मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न बेग्ला बेग्लै दुई आयोग बनाएको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्र व्यक्ति हत्या, अङ्गभङ्ग, अपाङ्ग, बलात्कार लगायत 63,718 जना रहेका छन्। यसैगरी बेपत्ता पारिएका व्यक्तिमा 2,506 जना रहेका छन्।
सरकार परिवर्तनको उत्कट चाहना व्यक्त गरिरहेको प्रमुख प्रतिपक्षी नेकपा एमाले र सरकारमै रहेको कांग्रेस संस्थापन इतर पक्षको झिनाझम्टी जारी छ। एमालेकै आडमा कांग्रेस नेता शेखर कोइरालाले सरकारसँग कुम ठोकिरहेको अवस्थामा शनिबार मात्र प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष केपी ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई भेटे। सो भेट पनि सत्ताकै पेरीफेरीमा घुमेको बताइन्छ। प्रमुख प्रतिपक्षी दललाई छाया सरकारको रूपमा लिने गरिन्छ। सत्ता समीकरण हेरफेर हुने बित्तिकै सो दल सरकारमा पुग्ने सम्भावना रहन्छ। साथै सरकारकै नेतृत्व गर्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। यसकारण पनि प्रमुख प्रतिपक्षी दलको प्रयत्न सरकारलाई असफल बनाउने र सम्भव भएसम्म ढाल्नेतर्फ केन्द्रित रहन्छ। यसलाई अन्यथा मान्न पनि सकिँदैन।
तर सत्तारूढ दलले नै निरन्तर सरकारसँग कुम ठोक्यो भने यसमा संशय गर्ने स्थान रहन्छ। अहिले नेपाली कांग्रेसको संस्थापन इतर पक्ष एमालेकै आडमा सरकारसँग नेउ खोज्ने काम गरिरहेको छ। सरकारका हरेक गतिविधिमा भ्रम छर्न उद्यत देखिएको यो समूहका नेता डाक्टर शेखर कोइरालाले शनिबार मात्र सरकारको बाटो खाली गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गरेका छन्। उनले पार्टी सभापति शेरबहादुर देउवालाई पनि प्रचण्ड सरकार ढालेर आफै प्रधानमन्त्री बन्न उचालिरहेका छन्।
कतै पनि कुनै पनि अवस्थामा देश ठिक तरिकाले अगाडि बढेको छैन। त्यसकारण यो सरकार सच्चिनु पर्यो, सच्चिन सक्दैन भने छोड्न पर्यो, अर्को विकल्प छैन। नेपाली कङ्ग्रेसले मात्रै यो अराजकताहरू मैले अघि जुन भने ती अराजकताहरूलाई समाप्त गर्न सक्छ।
यता कांग्रेस सभापति शेरबहादुर देउवाले भने कोइरालाको आग्रहलाई एक कानले सुनेर अर्को कानले उडाउँदै आएका छन्। पार्टीभित्र कुनै प्रभाव पार्न सक्ने शक्ति नभएकोले पनि उनले शेखरलाई कुनै भाउ दिने गरेका छैनन्। पटक पटक सार्वजनिक रूपमै देउवाले गठबन्धन फुटाउने एमालेको रणनीतिमा शेखर मोहरा बन्न उद्यत रहेको आरोप लगाउँदै आएका छन्। एकाध वर्षपछि गठबन्धनकै समर्थनमा आफू प्रधानमन्त्री बन्ने अवस्थामा वर्तमान गठबन्धनको विकल्प खोज्न नहुने अडानमा देउवा रहँदै आएका छन्। देउवाले शेखरको आवाजलाई बेवास्ता गरे पनि प्रधानमन्त्री प्रचण्ड भने सरकार विरुद्ध भ्रम छर्ने काम भएको भन्दै सो समूहसँग रुष्ट रहँदै आएका छन्। सरकारबारे एकछत्र भ्रम छर्ने काम भन्दै उनले शनिबार मात्र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग भेट गरे। सो भेट सरकारबारे चलाइएको भ्रम हटाउने केन्द्रित रहे पनि नेताहरूले भने कुरा चपाएर प्रतिक्रिया दिने गरेका छन्।
कसरी सरकारलाई प्रभावकारी बनाउने, सरकारलाई प्रभावकारी बनाउने कुराको सन्दर्भमा पनि बसेर छलफल गरौँ भन्ने कुरामा पनि त्यसमा पनि भएको छ र अर्थतन्त्रकै बारेमा पनि छुट्टै छलफल गर्ने उहाँले पनि योजना बनाउनु भएको रहेछ। अब हामी त्यो समयलाई पनि कसरी उपयोग गर्न सकिन्छ भन्ने छुट्टै, तर हामी गठबन्धन दलका नेताहरू मात्रै बसेर सिङ्गो देशको मुल्कीको सञ्चालनकै सन्दर्भमा के के समस्याहरू रहेका छन्, हाम्रा अलग अलग धारणाहरू छन् कि छैनन्, कसरी त्यसबारेमा सम्बोधन गर्ने भन्ने कुराहरू पनि चाहिँ त्यहाँ उठ्यो।
शनिबारै प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष केपी ओलीसँग पनि भेटवार्ता गरे। सो भेटमा कोशी प्रदेशको जटिलता फुकाउने निहुमा एमाले अध्यक्ष ओलीले सत्ता सहकार्यको प्रस्ताव राखेका थिए।
कोशी प्रदेशसँग सम्बन्धित कमरेड केपी ओलीले कमसेकम हामीलाई साथ सहयोग दिनु पर्यो, समर्थन गर्नु पर्यो भनिसकेपछि सामान्य प्रधानमन्त्रीले तपाईँले विषय उठाएको विषय हामी चाहिँ अब गठबन्धन दलमा राख्छौँ भनेर भन्नुभएको। केपी ओलीको जो प्रस्ताव छ त्यो प्रस्तावको विषयमा छलफल गर्ने विषय केन्द्रद्वारा चाहिँ गठबन्धन दलभित्रका नेताहरूसँग उहाँले छलफल गर्नुभयो, तर गठबन्धन दलको निष्कर्ष के निस्क्यो भने त्यो सम्भव छैन, सकिँदैन। होइन, सके हाम्रै नेतृत्वमा चाहिँ बनाउने, हाम्रै नेतृत्वमा बनाउनु सम्भव छ। बहुमत चाहिँ संसदहरू चाहिँ सांसदहरू त्यो संसदमा चाहिँ गठबन्धन दलका छन्, त्यस कारणले गर्दाखेरि बहुमत प्राप्त दलले नै सरकार चाहिँ निर्माण गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ भन्ने कुरा भइसकेपछि यो कुरा टुङ्गिया छ।
कोशीमा माओवादीले साथ दिएको भए केन्द्रमा पनि प्रचण्डलाई साथ दिने ओलीको रणनीति हुन सक्ने बुझिएको छ। तर तत्काललाई यो सम्भावना टरेको छ। एमालेसँग सम्बन्ध सुधारेर प्रचण्डले नेपाली कांग्रेसलाई पनि साइजमा राख्ने प्रयास गरेका छन्। ठूला दलहरूलाई समदूरीमा राखेर सत्ता लम्ब्याउने रणनीतिमा रहेका प्रचण्डको यात्रा कहाँसम्म पुग्छ त्यो आगामी दिनहरूमा प्रष्ट हुँदै जानेछ।
सायदै कुनै त्यस्ता स्वर्गीय नेता होलान् जसको नाममा प्रतिष्ठान नखोलिएको होस्। तिनै प्रतिष्ठानको नाममा राज्यको करोडौं रुपैयाँ स्वाहा बनाउँदै आएका छन्। नेताका नाममा खोलिएका यस्ता दर्जनौं प्रतिष्ठान छन् जसले पहुँचका आधारमा राज्य कोष दोहन गरिरहेका छन्। पछिल्ला वर्षहरूमा त यस्तो प्रवृत्ति अझै मौलाएको छ।
नेताका नाममा उनीहरूका परिवार, नातागोता र आसेपासेले सञ्चालन गर्ने यस्ता प्रतिष्ठानलाई सरकारले वार्षिक करोडौं रकम बाँड्ने गरेको छ। त्यसरी बाँडिएको रकमको सदुपयोग भयो कि भएन भनेर हेर्ने वा खर्च कसरी भयो भनेर छानबिन गर्ने न त निकाय छ न त प्रणाली नै। नेताका नाममा खुल्ने यस्ता प्रतिष्ठान सार्वजनिक संस्थान भन्दा निजी वा पारिवारिक संलग्नताका रूपमा सञ्चालित छन्। अझ तिनले कुनै दल निकट संस्थाको रूपमा काम गरिरहेका छन्। पार्टीका गुट चलाउने हतियार बनेका प्रतिष्ठानहरूलाई बिना प्रतिस्पर्धा सिधै राज्यको ढुकुटीबाट झिकेर मनलाग्दी रकम बाँड्ने परम्परा नै बनेको छ। अर्थात् प्रतिष्ठानको नाममा राज्यकोषको लुट मचिरहेको छ।
खासगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा जनसङ्ख्या र अर्थ मन्त्रालय मार्फत दलनिकट प्रतिष्ठान वा संस्थाहरूलाई अनुदान बाँड्ने गरिन्छ। यसरी राज्यको ढुकुटीबाट करोडौं रकम प्रतिष्ठानका नाममा पठाउने र कार्यकर्तालाई पोस्ने बाहेक अरू केही काम भएको देखिँदैन।
विभिन्न चाहिँ राजनीतिक व्यक्तिका नाममा चाहिँ स्थापना गरिएका प्रतिष्ठानहरूमा चाहिँ करोडौँ रुपियाँहरू अनुदान दिने र केही कार्यक्रमहरू चाहिँ गरेर अनि कार्यकर्ताहरूलाई प्रशिक्षण दिने अथवा कार्यकर्ताहरू पाल्ने पोस्ने भनौँ न त्यही नाममा, यो कुरो नितान्त गलत छ। यो प्रवृत्तिलाई सरकारले रोक्नुपर्छ।
मदन भण्डारी, बीपी कोइराला, पुष्पलाल, गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई लगायत नेताका नाममा खुलेका संस्थालाई हरेक वर्ष करोडौं रकम विनियोजन गरिएको हुन्छ। मदन भण्डारी फाउन्डेसन, पुष्पलाल प्रतिष्ठान, तुलसीलाल फाउन्डेसन, मनमोहन अधिकारी स्मृति प्रतिष्ठान, भरतमोहन अधिकारी प्रतिष्ठान, पासाङ ल्यामु शेर्पा, रविन्द्र अधिकारी, प्रकाश दाहाल, साहना प्रधान, नेत्रलाल अभागी, पुष्पलाल मित्रता केन्द्र, निर्मल लामा लगायतका नाममा पनि प्रतिष्ठान सञ्चालन भइरहेको छ। यसमध्ये केही पार्टीको योजनामा खोलिएका छन् भने केही नेताहरू जोडिएर खोलिएका हुन्। मदन भण्डारीका नाममा त एउटा मात्रै होइन, अन्य धेरै खालका सङ्घ संस्था पनि खोलिएका छन्। मदन भण्डारी, पुष्पलाल, तुलसीलाल, पासाङ ल्यामु लगायत प्रतिष्ठानलाई सरकारले वार्षिक निश्चित रकम अनुदान समेत दिँदै आएको छ। पोस्टबहादुर बोगटी स्मृति प्रतिष्ठान, शहीद प्रतिष्ठान लगायतका सङ्घ संस्था छन्। यी प्रतिष्ठानले के काम गर्छन् भनेर जनताले थाहासम्म पाउँदैनन्।
वास्तवमा यसले गर्दाखेरि के भयो भने सरकारी जग्गा चाहिँ अहिले हामीले देखिया छ चाहिँ कुनै एउटा चाहिँ राजनीतिक नेताको नाममा चाहिँ जग्गा चाहिँ लिने अनि त्यसमा चाहिँ घर बनाउने अब सरकारी चाहिँ होइन, अनि त्यहाँ चाहिँ पार्टी अफिस बस्ने सम्मका कामहरू भएछन्। त्यो वास्तवमा चाहिँ त्यो जनताको हितमा छ कि छैन, कुनै एउटा पार्टी विशेषका कार्यकर्ताहरूको चाहिँ हितमा होला।
बजेट मात्रै होइन, व्यक्तिका नाममा खोलिएका प्रतिष्ठानलाई मन्त्रिपरिषदबाट निर्णय गराएर भोगाधिकारका नाममा सरकारी जग्गा समेत बाँडिएको छ। जस्तो कि मदन भण्डारी फाउन्डेसनलाई काठमाडौँको डाँसी र बालुवामा 429 रोपनी जग्गा दिइएको छ। त्यस्तै पुष्पलाल स्मृति प्रतिष्ठानलाई काठमाडौँको मच्छेगाउँमा 248 रोपनी जग्गा दिइएको छ। मदन भण्डारी अनुसन्धान केन्द्रलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 10मा 3 रोपनी 4 आना, माक्सिया गुरुकुललाई बुढानीलकण्ठमा 77 रोपनी 12 आना, गणेशमान सिंह स्मृति वाटिका समितिलाई भक्तपुरमा 193 रोपनी 4 आना, तुलसीलाल स्मृति प्रतिष्ठानलाई ललितपुरमा 13 रोपनी 6 आना, गणेशमान सिंह अध्ययन प्रतिष्ठानलाई झापामा 10 बिघा जग्गा बाँडिएको छ। त्यसो त 2069 असारमा सर्वोच्च अदालतले निश्चित मापदण्ड र प्रष्ट आधार खुलाएर मात्र यस्ता प्रतिष्ठान एवं सङ्घ संस्थालाई अनुदान बाँड्न नेपाल सरकारलाई आदेश दिएको थियो। मापदण्ड नहुँदा यस्तो अनुदान दुरुपयोग हुन सक्ने भन्दै सर्वोच्चले सरकारको ध्यानाकर्षण समेत गराएको थियो। तर मनमौजी किसिमले राज्यकोषबाट अनुदान वितरण गर्दै आएको सरकारले 11 वर्षसम्म पनि यसका लागि बलियो मापदण्ड निर्माण र कार्यान्वयन गरेको छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दशैं, तिहार, छठ जस्ता चाडपर्वको सिजन सुरु भएसँगै नेपालीहरू आआफ्नो घरमा फर्किने योजनामा छन्। तर खण्डहर अवस्थामा रहेका सडकको कारण दुर्घटनाको त्रास पनि आम सर्वसाधारणमा उत्तिकै छ। नेपालमा ठुल्ठुला दर्दनाक सडक दुर्घटना चाडपर्वका बेलामा घट्ने गरेकोले पनि जनमन त्रसित हुने गरेको छ।
मुलुकमा दशैं, तिहार, छठ जस्ता चाडपर्वको सिजन सुरु भएको छ। चाडपर्वको रौनक सुरु भएसँगै एउटा त्रास पनि मानिसको मनमा उठ्ने गरेको छ। त्यो त्रास हो सडक दुर्घटनाको। विगतलाई हेर्ने हो भने नेपालमा ठुल्ठुला दर्दनाक सडक दुर्घटना चाडपर्वका बेलामा नै घट्दै आएका छन्। असोज, कार्तिक र मङ्सिरलाई दशैं, तिहार र छठका लागि आवत जावत बढी हुने महिनाका रूपमा लिइन्छ। अक्सर ठुला साना दुर्घटना यही समयमा हुने गरेका छन्। नेपाल प्रहरीको तथ्याङ्क हेर्दा पनि अन्य बेलाभन्दा यी 3 महिनामा बढी सडक दुर्घटना हुने गरेका छन्। दुर्घटनामा मृत्युदर पनि बढिरहेको विगतको आँकडाले देखाउँछ। क्षमताभन्दा धेरै यात्रु, एकअर्का गाडीबीच प्रतिस्पर्धा, गन्तव्यमा पुग्ने हतारो, तीव्र गति र जीर्ण सडक नै दुर्घटनाको कारण बनिरहेको छ।
चालक गाडीमा दुईजना हुनुपर्छ भन्नुभएको छ। बाटोमा कारवाही गरेको चालक छ, तपाईँहरूले चालक कारवाही गर्नुहुन्छ, फेरि त्यही चालकले चाहिँ चलाएर लैजान्छ गन्तव्यसम्म। त्यसको अप्सनमा त ट्राफिकले, प्रहरीले या यातायात व्यवसायले अर्को चालक खोजेर पठाउने बन्दोबस्त गर्नु पऱ्यो नि त। त्यसको जिम्मा त सरकारले लिनु पऱ्यो नि त। मैले पनिसमेन्ट 1500 रुपियाँ तिरिसके, जरिवाना तिरिसके चाहिँ मैले चलाएर जान पाउनुपर्छ भन्ने छ। त्यसको अप्सन त सरकारले एभाइलेबल गरिदिनु, नभए अर्को गाडीमा भए पनि सरकारसँग हरेक ठाउँमा छ नि त। अनि त्यो घटना घट्यो भने को जिम्मेवारी?
यता डबल ड्राइभर छैन भने रसिद पनि काटेको छ, उता घटना घट्यो।
नेपालमा मनसुन ढिलो गरी बाहिरिने देखिएकोले पनि यसपालि दशैं नजिकिँदासम्म वर्षा भइरहेको छ। निर्माणाधीन अवस्थामा रहेका सडक र वर्षाले पुर्याएको क्षतिका कारणले पनि देशभरका राजमार्ग तथा सहायक राजमार्गहरू ध्वस्त छन्। पूर्व र पश्चिम नेपाललाई मुलुकको राजधानीसँग जोड्ने मुख्य सडक मार्ग नारायणगढ मोगलिन सडक खण्डको अवस्था पनि ध्वस्त छ। त्यसबाहेक मोगलिन पोखरा सडक, नारायणगढ बुटोल सडक, बेनी जोमसोम कोरोला सडक, सिद्धार्थ राजमार्ग, सिद्धिचरण राजमार्ग, कान्ति लोकपथ, बेपी राजमार्ग, कोशी राजमार्ग, महेन्द्र राजमार्गहरूको दुरावस्थाले यात्रुहरू नै डरै डरमा यात्रा गर्न बाध्य छन्।
सडक बिजोग छ। हस् हजुर, दुर्घटना सम्भावना पनि धेरै हुन्छ, जोखिम बाटो सडक त्यस्तै छ, के भन्नु।
डर लगता है भाई, बहुत ज़्यादा डर तो बहुत ज़्यादा लगता है, आने को मन नहीं करता है।
लाग्छ नि, अब गाडी पनि त्यस्तै हुन्छ। अब अलिक कस्तो अब कस्तो कोचाकोच गरेर लगिरहेको छ नि त। अब त्यो अब अहिले गाडी हेरेको छैन मैले होइन। अब गाडी अब के गर्नु पऱ्यो भने चाहिँ हाम्रो यो यातायात व्यवस्था कार्यालयले होइन, लङ यात्राको गाडीमा चाहिँ लोडभन्दा बढी चाहिँ यात्रुहरू हाल्नु भएन क्या, किनकि अब यत्रो 500 किलोमिटर टाढा जानु छ हामीले, अब गाडी के अरे जति सिट छ उति नै मान्छे राख्नु पऱ्यो कि।
देशभरका राजमार्ग र सहायक राजमार्ग हुँदै ग्रामीण भेगका सडकहरूले गाडी धनीहरूको मनमा पनि चिसो पस्ने गरेको छ। गन्तव्यमा गाडी पुग्छ कि पुग्दैन भन्नेमा गाडी धनीहरूमा डर छ। आफ्नो तर्फबाट हुने सबै प्रक्रिया पूरा गरेर यातायात सञ्चालन गरे पनि सडककै दुरावस्थाले गन्तव्यसम्म गाडी पुग्नेमा आशंका पनि उब्जिने गरेको छ।
बाटोको अवस्था भयावह अवस्था छ, खाल्टा खुल्टी बनाउने कोही निकाय नै छैन। पूर्व पश्चिम राजमार्ग हेर्नुहोस्, मुगलिन नारायण मुगलिन नौबिसे खण्ड हेर्नुहोस्, यहीँ काठमाडौँ उपत्यकामा हेर्नुहोस्, होइन। सडकको दुरावस्थाले गर्दाखेरि यसो भन्नु सकिँदैन। अहिले अब म गाडी पठाउँछु, बेलुका राति 12-1 बजे फोन बज्यो भने मुटु झस्याङ्गै हुन्छ न, केही भयो कि भनेर।
खाल्टाखुल्टी धेरै भएको हुनाले टुटफुट धेरै आउने गर्छ, जाम एकदम एकदम बढी भएको छ, गाडी चाप बढ्यो। दसैँ तिहारको अब पर्वले गर्दा एकदम चाप बढेको छ गाडीहरूको। तपाईँलाई सडक चाहिँ एकदम बनाउने कार्यक्रम गरिरहनु हुँदैछ, तर त्यसलाई भत्केको ठाउँलाई पुर्ने चाहिँ भएको छैन। बनाउने भन्ने अब अलिकति बढाएको छ, त्यतिकै छोडेका छन् के बाटोहरू, एकदम नाजुक स्थिति छ सडकको।
गाडीको क्राउड बढ्छ अब यो दसैँको उसले गर्दाखेरि। अब हिजो जति गाडी चल्ने थियो त्यसको दोब्बर गाडी चल्छ। अहिलेको यो अहिले चलेको गाडीहरूलाई त यो हालत छ। अब गाडी त अब दोब्बर गाडी चल्दा त यो तपाईँको 2 दिन लाउने सम्भावना छ पोखरा काट्न।
चाडपर्वका बेला यात्रुको चाप बढेपछि लामो दूरीका सवारी साधन पनि नरोकी सञ्चालन हुन्छन्। व्यवसायीलाई गाडीको मर्मत सम्भार गर्ने समय नै हुँदैन। सवारी साधनको नियमित परीक्षण र मर्मत सम्भार नहुँदा गाडी दुर्घटना हुने गरेको छ। अरू बेला 5 दिनमा एक दिन पालो पाउने सवारी साधनले चाडपर्वका बेला हरेक दिन गुड्नुपर्ने बाध्यता छ। सडककै दुरावस्थाले नै मुख्यतः दुर्घटना निम्तिने यातायात व्यवसायीहरू बताउँछन्।
अहिले बाटोको अवस्था पनि अहिले चाहिँ नि बर्सातको कारणले हिजोसम्म बर्सात भइरहेको थियो, मनसुन छ, बाटो पनि त्यति बनेको छैन। र महत्त्वपूर्ण कुरा के छ भने हामीले सबैभन्दा प्रमुख कुरा चाहिँ नि माननीय मन्त्रीज्यूसँग चाहिँ नि हामीले के कुरा उठाएको थियौँ भने पहिला बुटोल नारायणघाटको बाटो, मुगलिङ पोखराको बाटो र चाहिँ नि कोशी ब्यारेजदेखि चाहिँ नि ढल्केबरसम्मको बाटो र मध्य पहाडी र पहाडी बाटाहरू, नुवाकोटको बाटो, अरनीको सडकलाई चाहिँ नि तत्काल चाहिँ नि यसलाई चाहिँ नि सञ्चालन प्रक्रियामा ल्याउन हामीले अनुरोध गऱ्यौँ।
सरकारले औपचारिकताका लागि सूचना जारी गर्ने, सुरक्षाकर्मी परिचालन गर्ने बाहेक अन्य प्राविधिक र भौतिक पक्षमा ध्यान नदिएकोले दुर्घटना न्यूनीकरण हुन नसकेको जानकारहरू बताउँछन्। सरकारले यातायातका साधनको मेसिनरी पक्ष र सडक पूर्वाधारमा ध्यान पुर्याउन नसक्दा दुर्घटना र जोखिम बढिरहेको छ।
पछिल्लो समय माइतीघर मण्डला देशभरका नागरिकहरूको न्याय खोज्ने थलो बन्दै आएको छ। हरेक दिन जसो यहाँ कोही न कोही पीडितले प्रदर्शन गरिरहेका हुन्छन्। देशका कुना कुनाबाट समस्या लिएर यहाँ आएका केहीले न्याय पाउँछन् भने केही खाली हात फर्कन बाध्य बन्छन्।
केही दिनदेखि भारती मानन्धर श्रीमान चेतन मानन्धरको हत्या गर्ने रिगल भनिने योगराज ढकालको कैद मिनाहा विरुद्ध रिले अनसन बसेकी छिन्। रिगल विरुद्ध 28 असार 2072मा नेपालगञ्जको धम्बोजी चोकमा चेतनमाथि खुँडा प्रहार गरी हत्या गरेको अभियोग थियो। उनलाई जिल्ला अदालत बाँकेका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले 2076 साल वैशाखमा दोषी ठहर गर्दै सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको थियो। तर संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिले कैद मिनाहा गरेपछि रिगल छुटेका थिए। कैद मिनाहा पश्चात मानन्धर बुधबारदेखि माइतीघर मण्डलामा अनसनरत छिन्। एक हत्यारालाई आममाफी दिएर पीडित परिवारलाई क्षत विक्षत बनाएको सरकारले भारती माइतीघरमा बोल्न नसक्ने अवस्थामा अनसनरत रहँदा समेत बेवास्ता गरिरहेको छ। भारतीको न्यायको लडाईँमा धेरैले समर्थन जनाएका छन्।
यो ज्यानमारा यो रिगल भन्ने चाहिँ ढकालको लागि यो ज्यानमारालाई पुरा यो कैद पुरा नियमअनुसार चाहिँ कैद हुनुपर्छ।
सरकारले नै तपाईँको चाहिँ यो अवस्थामा पुऱ्याएको छ होइन। एउटा चाहिँ तपाईँको न्यायालयले तपाईँको कानुनले नै तपाईँको ऊ दोषी हो भनेर कडकडा उभ्याएर उसलाई चाहिँ सजाय दिइरहेको मानिसलाई यसरी फेरि तपाईँको छोड्नु भनेको त योभन्दा ठुलो न्याय चाहिँ यो अब यो चाहिँ न्याय उहाँले पाउनु अब कहाँ गएर पाउने न्याय?
20 वर्ष जन्मकैद भनेर भनेको छ अनि 8 वर्ष नपुगी निकाला गरेको छ। यस्तो जघन्य अपराधीहरूलाई यसरी राज्यले छुट दियो भने देशमा के अस्तित्व रह्यो देशको र?
भारती मानन्धर मात्र होइन, दाइजो नपाएको न्युमा आफ्नै श्रीमानद्वारा हत्या भएकी आरती शाहले पनि न्याय पाउन सकेकी छैनन्। आरतीका परिवार विगत 114 दिनदेखि माइती घरमा धरना दिएर बसेका छन्। आरोपितहरू पूर्वपक्षका लागि थुनामा थिए, तर उक्त फैसलाको विरुद्ध जनकपुर धाम उच्च अदालतले आरतीका पति र ससुरालाई साधारण तारिखमा छोड्न आदेश दिएपछि आरोपी रिहाई भएका छन्। यसले आरतीका परिवार झन मर्माहित बनेका छन्। आरतीले न्याय पाउनेमा उनका आफन्तले आश मारिसकेका छन्।
दोषी छ भने तब पनि लुकाइरहेछ। अब दोषीलाई पनि हिरासतमा लिएका थिए, त्योलाई पनि निर्दोष गरेर बाहिर निस्काइदियो।
दुईजना जुन पूर्वपक्षमा हेर्नुहोस्, हाम्रो ठुलो आस्था भनेको यो अदालत हुन्छन्, त्यसलाई एउटा भगवानको रूपमा हामी मान्ने गर्छौँ, उसले निष्पक्ष रूपमा न्याय गर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। तर जिल्ला अदालतले पूर्वपक्षमा पठाएको कैदीहरूलाई चाहिँ यो उच्च अदालतले चाहिँ बिना कुनै शर्त यो साधारण तारिकमा छोडिएको छ।
त्यस्तै नागरिकहरू देशमा बढ्दो भ्रष्टाचार र व्यथितिका कारण वाक्क दिक्क भइसकेका छन्। दलीय शासन प्रणालीबाट देशमा सुशासन कायम हुन सकेन भन्दै केही व्यक्तिहरू विगत 130 दिनदेखि राजसंस्था स्थापना हुनुपर्छ भन्दै सत्याग्रह गरिरहेका छन्।
यहाँका दलहरूले तपाईँको चाहिँ अब आफ्नो देशको सोभरेन जोगाउने भन्दा पनि तपाईँको चाहिँ अब विभिन्न दलाली गर्ने, यताउति गर्ने, के गर्ने, तपाईँको त्यस्तो गरेको हामीले प्रत्यक्ष देखिएकै छ।
राष्ट्र बचाउने, हामी राष्ट्रवादी शक्तिहरू एक भएर राष्ट्र बचाउने अभियानमा हामी यहाँ सत्याग्रहमा छौँ।
15 असोजदेखि स्थानीय तहका कर्मचारी केन्द्रीय सङ्घर्ष समितिले काठमाडौँ केन्द्रित आन्दोलन थालेको छ। हिजोदेखि त उनीहरू पेन डाउन गरेर आन्दोलन जारी राखेका छन्, जसकारण सेवाग्राहीहरू सेवा पाउनबाट वञ्चित भएका छन्।
मुख्य मुखका एकीकृत निजामती सेवा ऐन जारी गरिनुपर्छ र सबै तहका कर्मचारीलाई निजामती कर्मचारी भनिनुपर्छ भन्ने हो।
अब यसमा हामी क्षमा प्रार्थी पनि छौँ, किनभने हाम्रो यो रहर होइन, बाध्यता हो। सडकमा आइसके पश्चात चाहिँ यसको टुङ्गो भनेको माग सम्बोधन हुनु हो।
अहिले देशको अवस्था हेर्दा हरेक ठाउँमा व्यथिति मौलाइरहेको छ। आम नागरिकले न्यायको महसुस गर्न सकेका छैनन्। कार्यालयमा बसेर सेवा दिने कर्मचारी, अस्पतालमा बिरामीको सेवा गर्ने चिकित्सक र विद्यार्थीलाई ज्ञान सिकाउने शिक्षक नै हकहितका लागि सडकमा आउनुपर्ने अवस्था छ। यसले नेपालमा सामान्य सेवा सुविधा पाउन वा कुनै व्यक्तिले न्याय पाउन आन्दोलन नै गर्नुपर्ने हो भन्ने प्रश्न समेत उठेको छ।
भाडा विवाद र धर्मशाला चलाउने विवाद चर्किरहँदा गौशाला धर्मशालाबारे नयाँ तथ्य भेटिएको छ। पशुपति क्षेत्र विकास कोषले मारवाडी सेवा समितिसँग गरेको सम्झौता एकतर्फी रूपमा रद्द गरेपछि मारवाडी समुदायले आफूहरू भाडावाल नभई मोही भएको तथ्य सार्वजनिक गरेको हो। 2021मा भएको पहिलो नापीदेखि नै आफूलाई मोही कायम गरिएको र हालसम्म पनि मोहीका रूपमा बाली दिँदै आएको मारवाडी समुदायको दावी छ।
तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरकै तोक आदेशमा गौशाला धर्मशाला क्षेत्रमा गाई पाल्ने र हकभोग गर्ने काम माडबारी समुदायले गर्दै आएको थियो, जसलाई अहिले पनि निरन्तरता दिएको दावी गर्दै माडबारी समाजका अध्यक्ष पवन मित्तलले प्रमाण नै पेश गरेका छन्। आफूहरू मोही भएकाले भाडा तिर्नु नपर्ने उनको जिकिर छ।
त्यसको त्यो जग्गाको हामी मोही हो, दर्तावाल मोही हो।
आजदेखि होइन, 1997 सालदेखि नै हामी सञ्चालन गरेर आइरहेका छौँ। 2021 सालको नापीदेखि त स्पष्ट जम्मै नेपाल सरकारको ढट्टाहरू जति छ, जति अभिलेखहरू छ, त्यसमा स्पष्ट उल्लेख छ।
माडबारी सेवा समिति अहिले सप्रमाण कागज बोकेर पशुपति क्षेत्र विकास कोष विरुद्ध अदालत गएको छ। आफ्नो मोहीलाई लखेट्न खोजेको भन्दै आक्रोशित बनेको छ। उनीहरूले पेश गरेको कागजमा गौशाला धर्मशाला भएको यो जग्गा पशुपतिको हो भनेर प्रष्ट रूपमा उल्लेख छ। यसको मोही गौशाला धर्मशाला हो भनिएको छ। यही पत्रलाई देखाएर माडबारी सेवा समितिले आफूहरू 83 वर्ष पुरानो मोही भएको दावी गरिरहेको छ। तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर राणाले माडबारी समुदायलाई लाल मोहर गरी जग्गा दिएको र पशुपतिनाथ अमाल कोट कचहरीद्वारा जारी दर्तावाला मोही लगत समेत भएको कुरालाई अहिलेका मन्त्री र कोषले नजरअन्दाज गर्न नमिल्ने समितिको दावी छ।
हामीलाई के लाग्छ भने जानेर पनि नबुझेको जस्तो गरेको हो कि के कारण हो त्यो चाहिँ थाहा छैन। फेरि उनीहरूको पनि के इन्ट्रेस्ट हुने त्यसमा? आजको दिनमा त्यो ठाउँमा 235वटा गाई छ, त्यहाँ राख्ने ठाउँ नभएर हामीले धार्केमा जग्गा किनेर 130-35वटा गाई अलरेडी राखिराखेका छौँ। भनेपछि आज 350-60वटा गाई बाछा बाछी पाल्ने के साधारण कुरा हो? अब किन गरिरहेछ, के कारणले गरिरहेछ, हामी पनि बुझ्न सकिरहेका छौँ।
माडबारी सेवा समितिले आफूहरू भाडावाल नभई मोही भएको दावी गरिरहँदा यसको वास्तविकता के हो? के पशुपतिको मोही कुनै संस्था हुन सक्छ? हामीले यो प्रश्नको जवाब पशुपति क्षेत्र विकास कोषमा सोध्ने प्रयास गर्यौं, तर यसबारे जानकारी लिन खोज्दा कोषका प्रवक्ता रेवती रमण अधिकारी हाम्रो प्रश्न समेत सुन्न तयार भएनन्।
तपाईँ प्रवक्ता होइन भने त्यो वेबसाइटबाट हटाउन भन्नुहोस् न सर।
अहिले उहाँले हटाउँछ नि, हटाउने डिभिजन छ नि छुट्टै, सबै कार्यालयको ठेक्का मसँग छ, त्यो डिभिजन छ, हेर्छ, त्यसले गर्छ क्या।
होइन हो, त्यो भन्नु पऱ्यो नि त। त्यसो नभन्नु सर, तपाईँ कम्तीमा के हो विषय भनेर समेत सोधिरहनु भएको छैन सर। नो नो होइन।
म बोल्दिनँ भने चाहिँ विषय के चाहियो भनेको।
पशुपति विकास कोषको प्रतिक्रिया र गतिविधि हेर्दा कमजोरी कोषकै हो कि भन्ने आशंका उब्जिएको छ। यद्यपि हामी यस विषयमा थप बुझ्न काठमाडौँ महानगरपालिका वाडा नम्बर 8 का वाडाध्यक्ष आशामान सङ्गतलाई भेट्न पुग्यौं। उनले भने गौशाला धर्मशाला पशुपतिकै भएको र यसमा कोही मोही नभएको दावी गरे।
मोही को हो भन्ने कुरा चाहिँ उहाँले जग्गा धनीसँग प्रमाणित गरेर ल्याउनु पर्ने विषय भयो। जग्गा धनीले उहाँहरूसँग सम्बन्ध सकिएको भनेर सम्झौता खारेज गरिसके पछाडि मोही हो जस्तो हामीले चाहिँ मान्नु पर्ने अवस्था देखिँदैन। मोही हो भने त उहाँहरूले मोही भएर आफू आउनु पर्यो। मोही के कति कारणले भएको, संस्था कसरी मोही हुने हो?
कागजपत्रले प्रष्ट रूपमा गौशाला धर्मशालाको जग्गामा मोही छ भन्छ, तर उक्त मोही माडबारी सेवा समिति हो भनेर किटान गरिएको छैन। जग्गा धनी पशुपतिनाथ नै र सोही गौशाला धर्मशाला हो भन्छ। गौशाला धर्मशाला भनेको के हो यो चाहिँ प्रष्ट रूपमा देखिँदैन। जसलाई माडबारी समुदाय आफूहरूको हो भनेर भनिरहेका छन् भने पशुपति क्षेत्र विकास कोष त्यसलाई अस्वीकार गरिरहेको छ। धर्मशालाको सञ्चालन विवाद मिलाउनु अघि यो विषयलाई कोषले किनारा लगाउनु पर्ने देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक व्यवस्थामाथि प्रश्न उठाउने प्रयत्न भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा स्थानीय सरकार अपेक्षा र अवस्था नामक पुस्तक लोकार्पण गर्दै प्रधानमन्त्री प्रचण्डले सिंहदरबारका अधिकार गाउँ गाउँमा पुर्याउने उद्देश्यका साथ सङ्घीय लोकतान्त्रिक व्यवस्था आए पनि त्यसमा प्रश्न उठाउने प्रयत्न भइरहेको बताएका हुन्। स्थानीय सरकारलाई थप जनमुखी बनाएर व्यवहारबाट सङ्घीयतामाथिको प्रतिक्रान्तिकारी सोच पराजित गर्न जरुरी रहेको उनको भनाइ छ। राज्यमाथि जनताको नियन्त्रण र निगरानी तथा हस्तक्षेप बढाउन सके सङ्घीय लोकतान्त्रिक व्यवस्था बलियो हुने उनले बताए।
यो हामीले अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई राम्रोसँग कार्यान्वयन गर्ने र त्यसको प्रतिफल जनताले भोग्ने, अनुभूत गर्ने, हामी साँच्चै गणतन्त्र आएपछि, सङ्घीयता आएपछि, लोकतन्त्र आएपछि हामी अधिकार सम्पन्न पनि भयौँ, हाम्रो अवस्था पनि फेरियो, हाम्रो दैनिक जीवनमा सकारात्मक परिवर्तन भएको छ भन्ने अनुभूत गर्ने तहसम्म नजाँदासम्म यसको औचित्य हामी सिद्धान्तले मात्रै पुष्टि गरेर यो पुष्टि हुँदैन।
प्रधानमन्त्री प्रचण्डले सङ्घीयता सम्बन्धी संविधानमा उल्लेख व्यवस्था पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दा विभिन्न आशंका पैदा हुने अवस्था आएको जिकिर गरे। लामो सङ्घर्षपछि प्राप्त उपलब्धिलाई जनताको हितमा इमान्दारीका साथ लागू गरेको छ कि छैन भनेर समीक्षा गर्ने बेला आएको उनको भनाइ छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। ठूला चाडपर्व नजिकिएसँगै बजारमा चहल पहल देखिन थालेको छ। तर वस्तु तथा सेवामा भएको कृत्रिम मूल्यवृद्धि तथा कालोबजारीका कारण अघिल्ला वर्ष जस्तो बजार चलायमान हुन सकेको छैन। आर्थिक मन्दीका कारण उपभोक्ता मन खोलेर खर्च गर्ने अवस्थामा छैनन्, जसले व्यापारमा समेत प्रभाव पारेको छ।
नेपालीहरूको महान चाड दशैं सङ्घारमै आइसक्यो। नयाँ लुगा लगाउने, मिठो खाने चाडका रूपमा समेत परिचित दशैं व्यापार व्यवसाय गर्नेका लागि सबैभन्दा ठुलो सिजन हो। दशैं ताका खसी बोकादेखि लत्ता कपडा खाद्यान्नदेखि सवारी साधनसम्मको बिक्रीमा बहार आउने गर्छ। दशैंको अघिल्लो दिनसम्म पनि उनीहरूले फुर्सद पाउँदैनन्। सधैँ झैँ दशैं तिहारको समय ताका बजार चलायमान हुने अपेक्षा गरिन्छ, तर कोरोना महामारीपछि सुस्ताएको नेपाली बजार चाडपर्वमा समेत चलायमान हुन सकेको छैन। यस वर्ष पनि दशैं आउन 15 दिन पनि बाँकी छैन, तर बजारमा अपेक्षाकृत व्यापार व्यवसाय हुन सकेको छैन। काठमाडौँका मुख्य व्यापारिक केन्द्रमा मानिसहरूको भिडभाड बढे पनि अपेक्षाकृत व्यापार भने हुन सकेको छैन।
व्यापारको अवस्था के भन्नु सर, केही छैन अहिले, व्यापारै छैन अहिले, काहीँ पनि छैन। अब न्यु रोडतिर होलसेलहरूमा छ, यता खुद्रातिर व्यापारै छैन कतै। पहिला पहिला त व्यापार राम्रै हुन्थ्यो होइन, अब यो कोरोनाले गर्दा लकडाउन पछि चाहिँ व्यापारको अवस्था एकदम गम्भीर छ, व्यापारै छैन, काहीँ पनि छैन व्यापार।
केही पनि व्यापार भएको छैन यसपालि त। के गर्ने हो, दसैँ कसरी मान्ने हो, त्यो नि एकदमै समस्या भइरहेछ। अघिल्लो सालको तुलनामा यसमा छँदै छैन नि। अघिल्लो साल त एकदम धेरै हुन्थ्यो, एकदम राम्रो थियो। यस्तो मान्छे स्याड हुनुपर्ने केही परिस्थिति पनि थिएन नि।
व्यापारीहरूका अनुसार अघिल्लो वर्षको तुलनामा यसपालि बजार मन्द छ। ग्राहकहरूसँग पैसा नभएका कारण यस्तो अवस्था सृजना भएको उनीहरू बताउँछन्। नागरिकलाई रोजगारी प्रदान गरी उचित आम्दानीमा जोड्न नसक्दा पनि बजारमा पैसा अभावले व्यापार घटेको उनीहरू औँल्याउँछन्। यता उपभोक्ता भने मूल्यवृद्धि र कालो बजारीले बजार जानै नसक्ने अवस्था आएको बताउँछन्।
दसैँको माहौलमा झन् यो महँगीले आकाशै छोएको छ। हरेक कुरा नुनदेखि सुनसम्मै भाउ बढिरहेछ। तपाईँले फलफुल हेर्नुहुन्छ भने यो आकाशिएको छ, चिनी हेर्नुहुन्छ भने पनि आकाशिएको छ, हरेक खाद्य वस्तुहरू आकाशिएको छ। मलाई लाग्छ सर्वसाधारणलाई निकै नै गाह्रो भएको छ दैनिक जीवन।
पछिल्लो समय बजारमा कृत्रिम मूल्यवृद्धि हाबी छ। पसलै पछि फरक फरक मूल्य कायम भएको पाइन्छ। त्यसमाथि सरकारी तहबाट अनुगमन हुन नसक्दा बजारमा सन्तुलन कायम हुन नसकेको उपभोक्ताको गुनासो छ।
मान्छेको त हालत अन्तिम अवस्था भइरहेछ। यहाँ त भनेर छैन, सरकार उहाँ बसेर उहाँ उसमा बसेर भाषण चुट्छ, हामी गर्छौँ, नियन्त्रण गर्छौँ, गर्दैन यिनीहरूले। यी चोर हुन्, यी डकैती हुन् कि यिनीहरूबाट केही हुँदैन यहाँ।
सिङ्गो देश नै यति बेला आर्थिक सङ्कटमा छ। त्यसमाथि ठूला चाडबाडको मुखमा बजारमा देखिएको सुस्तताले थप चिन्ता थपिएको छ। यस किसिमको मन्दी चिर्न सरकार र निजी क्षेत्रले पनि उपभोक्तामुखी नयाँ नयाँ योजना ल्याउन आवश्यक देखिन्छ। प्राइम टेलिभिजनका लागि सुषमन विश्वकर्माको रिपोर्ट। सरकारले दशैं तिहार छठ लक्षित सहुलियत पसल आइतबारबाट सञ्चालन गर्ने भएको छ। ठूला चाडबाडमा नागरिकलाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले आइतबारदेखि देशभर सुपथ मूल्य पसल सञ्चालन गरिने भइएको हो। सरकारी स्वामित्वका खाद्य व्यवस्था तथा व्यापार कम्पनी चाल ट्रेडिङ तथा दुग्ध विकास संस्थानले आगामी मङ्सिर 3 गतेसम्म सहुलियत पसल सञ्चालन गर्ने भएका छन्। आम उपभोक्ताको हितलाई ध्यानमा राखी अत्यावश्यक खाद्य तथा उपभोग्य वस्तु सहुलियत मूल्यमा उपलब्ध गराउन चाडबाड अवधिभर यस्ता पसल सञ्चालनमा ल्याउन लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। चाडबाडको समयमा उपभोक्ता बजारमा निजी क्षेत्रको एकाधिकार हुन नदिन भन्दै सरकारले हरेक वर्ष सहुलियत मूल्य पसल सञ्चालन गर्दै आएको छ। काठमाडौँ उपत्यकामा रहेका बिक्री केन्द्र र 3 घुम्ती पसल गरी 35 स्थानमा सुपथ मूल्यमा खाद्यान्न बिक्री वितरण हुनेछ। राजधानी बाहिर मोरङ, झापा, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दिक्तेल, भोजपुर, ओखलढुङ्गा, खोटाङ, सिराहा, जनकपुर, पर्सा, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, तनहुँ, गोर्खा, मनाङ, मुस्ताङ, रूपन्देही, बाँके, दाङ, बर्दिया, रुकुम पूर्व, रुकुम पश्चिममा सुपथ मूल्य पसल सञ्चालन हुनेछ। खाद्य व्यापार कम्पनीले 42 जिल्लाका 48 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेको बताएको छ।
चाडपर्व नजिकिए पनि कञ्चनपुरका मुख्य बजारहरूमा चहल पहल नहुँदा व्यवसायीहरू पलायन हुने अवस्थामा आएको छन्।
कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर सहित ब्रह्मदेव, बेलौरी लगायतका बजारहरू चाडपर्वको समयमा समेत सुनसान छन्। चाडबाडको समयमा समेत व्यापार व्यवसाय नहुँदा व्यवसायीहरू घर भाडा र ब्याङ्कको ब्याज तिर्न नसक्ने अवस्थामा पुगेका छन्।
देशमा देखिएको आर्थिक मन्दीका कारण कञ्चनपुर लगायत सीमावर्ती बजारहरूमा पनि सुनसान छ। दशैं तिहार जस्ता ठूला चाडपर्व नजिकिए पनि कञ्चनपुरको मुख्य बजार महेन्द्रनगरमा खासै चहल पहल बढेको छैन। व्यापार व्यवसाय नहुँदा व्यवसायीहरू निराश छन्। एकातिर बैंकहरूको चर्को ब्याज, अर्कोतिर सोचे अनुरूप व्यापार व्यवसाय नहुँदा व्यवसायीहरू पलायन हुने अवस्था आएको छ। व्यापार व्यवसाय नहुँदा महेन्द्रनगर बजारमा वर्षौंदेखि सञ्चालन भएका पसलहरू बन्द हुने क्रम बढेको छ भने नयाँ खुलेका पसल पनि बन्द हुने अवस्थामा पुगेका छन्। महेन्द्रनगरका व्यवसायीहरूले बिहान पसल खोलेपछि ग्राहक नआउँदा बोहनी नै नगरी घर फर्केर जानुपर्ने अवस्था आएको गुनासो गरेका छन्। त्यस्तै सीमावर्ती भारतीय बजार बनारसका कारण पनि नेपाली बजारलाई प्रतिस्पर्धा गर्न धौधौ भएको छ।
अहिले व्यापार एकदम के अरे एकदम स्लो छ। व्यापार नै भन्दा पनि हुन्छ, खोल्नुपर्ने एउटा बाध्यता छ। त्यो हजुरहरूले देख्नुभयो, सम्भवतः 10-15 मिनटदेखि हजुर यहीँनिर हुनुहुन्छ। कसै व्यक्तिको व्यावसायिक हिसाबले किनमेल नआएको सम्भवतः हजुरले पनि देख्नु भएन। दोस्रो कुरा अब एउटा त्यो छ भनेपछि सबैभन्दा ठुलो समस्या भनेको हाम्रो खुल्ला सिमाना छ। अब हाम्रो यहाँ सस्तो भएर पनि भारतीय बजारमा गएर महँगो पैसा हाल्न चाहिँ हाम्रा भनौँ नि हाम्रै स्थानीय उपभोक्ताहरू खुसी हुन्छन्।
व्यापार बोनी हुन पनि गाह्रो भइसक्यो, कस्टमरहरू नै आइदिने, इन्डियाबाट नआइदिने होइन, त्यसले गर्दा पनि व्यापार चाहिँ अहिले धरापमा परेको हो। आउने कारण भने चाहिँ यही माल चाइनिजै माल उता इन्डिया सस्तो भएर हाम्रो नेपालमा महँगो पर्न गएर भन्सार बढी हुने हिसाबले पनि यो नआइदिने कारण पनि हो। हुनाले लकडाउनभन्दा अगाडि चाहिँ अलिअलि कस्टमर आइरहन्थे, त्यस पछाडि त प्याट्टै बन्द भयो। र अर्को कुरो अब यो मान्छेहरू चाहिँ केसुने सेसुने छिर्दा नआइदिने, त्यो पनि एउटा चाहिँ अप्ठ्यारोकै विषय छ।
कञ्चनपुरको महेन्द्रनगर जस्तै अन्य बजार बेलौरी, झलारी, गुलरिया, पुनर्वास, आइबिआरडी, ब्रह्मदेव, दोधरा बजार समेत सुनसान छन्। आर्थिक सङ्कट बढ्दै जानु र व्यापारीहरूलाई एलसी सिस्टमबाट गएर सामान आयात गर्नुपर्ने झन्झटले गर्दा कञ्चनपुरको व्यापारको स्थिति कमजोर हुँदै गएको छ। त्यस्तै वित्तीय संस्थाहरूले पनि पैसा चलायमान बनाउन नसक्दा सर्वसाधारण नै आर्थिक मन्दीबाट गुज्रिरहेकाले बजारमा पछिल्ला वर्षहरूमा जस्तो व्यापार व्यवसाय हुन नसकेको व्यवसायीको भनाइ छ। त्यस्तै देशको अर्थतन्त्र डामाडोल भएको अवस्थामा पनि सरकारले निजी क्षेत्रको समस्या समाधानमा ध्यान नदिएको व्यवसायीको गुनासो छ।
कञ्चनपुरको अवस्था भन्नुपर्दा निकै आज दयनीय मलाई लाग्छ। सबै व्यापारीहरू आज बिचल्लीमा परेका छन्, व्यापार नभएर एकदम धराशायी भएका छन्। ठेकदारले आज निर्माण व्यवसायका ठेकदारहरूले पैसा नपाएको अवस्था छ। कर्मचारीहरूले पनि पैसा तलब पाउनलाई हम्मे हम्मे भएको अवस्था छ। व्यापार निकै खसेको छ।
बजारमा मान्छे नहुनु, एकातिर ब्याङ्किङ तथा वित्तीय संस्थाले हामीलाई निजी क्षेत्र लगायत विभिन्न पेसा गर्ने मान्छेलाई ब्याजको बहानामा उहाँहरूले त्यो पुनर्कर्जा नदिएर चाहिँ घाँटी च्यापिरहेको अवस्था छ र एकातिर मान्छे एकदम निराश भइरहेको छन्। त्यस कारणले अहिलेको जुन ब्याङ्क ब्याज छ, बजारमा कोभिड पछिको अवस्था एकदम एकदम दयनीय अवस्था छ।
व्यवसायीहरूले ब्याङ्कहरूले सहुलियत दरमा ब्याज उपलब्ध गराउनु पर्ने र अनलाइन व्यापार तथा खुला सिमाना कडाई गर्नुपर्ने माग गरेका छन्। प्राइम एचडीका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
अब खेलकुद समाचार। चीनको हान्झाउमा चलिरहेको एसियाली खेलकुदको करातेमा एरिका गुरुङले ऐतिहासिक रजत पदक जितेकी छिन्। 68 केजी तौल समूहको फाइनलमा काजाकिस्तानकी सोफिया बेरुल्तेसेभासँग 3-0ले पराजित भएपछि उनी रजतमा चित्त बुझाउनु परेको हो। यसअघि सेमी फाइनलमा उनले हङकङकी यान काई होलाई 8-4ले हराउँदै उनी फाइनलमा पुगेकी थिइन्। उनले क्वार्टर फाइनलमा जापानकी खेलाडी एजुकी सबाईलाई सेन्सोको आधारमा हराएकी थिइन्। दुवैको समान 1-1 अङ्क भए पनि पहिलो अङ्क पाएको आधारमा एरिका सेमी फाइनलमा पुगेकी थिइन्। एरिकाले नेपालका लागि जारी एसियाली खेलकुदमा दोस्रो पदक जितेकी हुन्। यसअघि नेपालले कबड्डीमा काँस्य पदक जितेको थियो। एसियाडकै इतिहासमा भने नेपाललाई उनले करातेमा पहिलो रजत तथा समग्रमा तेस्रो रजत पदक जिताएकी हुन्। नेपालका लागि सन् 1998मा ब्याङ्ककमा भएको 13औं एसियन गेम्समा तेक्वान्दोकी सविता राजभण्डारीले पहिलो पटक रजत दिलाएकी थिइन्। यस्तै पछिल्लो पटक इन्डोनेसियामा भएको 18औं एसियन गेम्समा प्याराग्लाइडिङ टिमले रजत पदक जितेको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
सङ्घीयतामाथि नै प्रहार हुने गरी कोशी प्रदेशमा दलहरूले देखाए रमिता। विश्वासको मत नपाएपछि कार्कीको राजीनामा, 10 महिनामै पाँचौं पटक मुख्यमन्त्रीको खोजी।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा 17 वर्षपछि सहमति, पारित भएपछि शान्ति प्रक्रियामा सफलता। भिडन्त बाहेकका हत्यालाई मानवाधिकार उल्लङ्घन मानिने।
चाडपर्व नजिकिएसँगै बजारमा सामान्य चहल पहल। कृत्रिम मूल्य वृद्धि र कालो बजारीले उपभोक्ता मारमा। 42 जिल्लाका 48 स्थानमा सहुलियत पसल भोलिदेखि सञ्चालन। र चीनमा जारी एसियाली खेलकुदको करातेमा नेपाली खेलाडी एरिका गुरुङलाई ऐतिहासिक रजत पदक। अहिलेसम्म कुल 2वटा पदक नेपालको नाममा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।